ग्रेटर नेपाललाई चीनले पनि नैतिक समर्थन गर्ने फणिन्द्र नेपालको दाबी। आफूले चिनिया राष्ट्रपति सि जिनपिङ निकट अधिकारीहरूलाई पनि भेटेर ग्रेटर नेपालको बारेमा कुरा उठाएको दिए जानकारी। चिनिया नेताहरूले नै दिएका रहेछन् यस्तो प्रतिक्रिया। भारतमा बस्ने एक व्यक्तिले सिक्किम, दार्जिलिङ, कालिम्पोङ र डुवर्सका नेपाली भाषीलाई नेपाली भाषा बोल्ने भए नेपालमै गएर बोल्न चेतावनी दिएपछि दार्जिलिङका युवा बने आगो। हिन्दी बोल्ने मन भए गोर्खाल्यान्ड एरिया छोड्न दिए उनलाई गम्भीर चेतावनी। पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल रुस प्रस्थान, अन्तर्राष्ट्रिय कम्युनिस्ट सम्मेलनलाई सम्बोधन गर्ने। भारतको तेलङ्गाना राज्यमा लु लागेर 16 जनाको मृत्यु, अन्य कैयौँ नागरिकहरू बिरामी। इरानसँगको युद्धका क्रममा अमेरिकाले बिहोर्यो निकै ठूलो क्षति। कम्तीमा 42वटा अत्याधुनिक फाइटर जेट र सयौं ड्रोनहरू इरानले नष्ट पारिदिएको विवरण सार्वजनिक। क्युबाले अमेरिकाका लागि राष्ट्रिय सुरक्षामा खतरा खडा गरेको अमेरिकी विदेश मन्त्री मार्को रुबियोको गम्भीर आरोप। क्युबामाथि हमला हुन सक्ने दिए सङ्केत। लाली र करेन्ट चाउचाउ मानव स्वास्थ्यका लागि अत्यन्त हानिकारक रहेको खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको ठहर। यी कम्पनी विरुद्ध मुद्दा दर्ता गर्ने तयारी गर्दै। युरोप भ्रमणका क्रममा भारतीय प्रधानमन्त्री मोदीले पत्रकारको प्रश्नको उत्तर नदिएको विषयमा भारतमा चर्कियो विवाद। विवाद बढ्दै जाँदा मोदी सरकारले प्रेस विज्ञप्ति नै निकाल्नुपर्ने अवस्था सिर्जना भयो। होर्मुजमाथिको नियन्त्रण अझ कडा बनाउनको लागि इरानले गर्यो नयाँ सीमा निर्धारण। खाडी देशहरूलाई लाग्ने देखियो निकै ठूलो झड्का। पाकिस्तानका प्रधानमन्त्री शरीफ चीन भ्रमणमा निस्किए। चिनिया सरकारसँग इरान युद्धका विषयमा व्यापक छलफल हुने। र गाजामा इजरायली हमलाका कारण झन्डै 80,000 नागरिकको मृत्यु, 70% भन्दा बढी महिला र निर्दोष बालबालिकाको ज्यान गयो लगायत आजका अन्य कैयौँ ठूला विश्व समाचार पनि साथमा। नमस्कार। विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले विश्व खबर कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब विश्व खबर विस्तारमा। भारतमा बस्ने एकजना नेपालीले आफूहरूलाई नेपाली भाषा मन नपरेको र नेपाली बोल्ने भए भारतमा रहेका अन्य नेपालीहरू पनि नेपालमै गएर नेपाली भाषा बोल्न आग्रह गरेपछि दार्जिलिङका एक युवाले उनलाई कडा प्रहार गरेका छन् र नेपाली भाषा गोर्खाली समुदायका लागि आफ्नो मुटु भएको भन्दै सिक्किम, दार्जिलिङ, कालिम्पोङ, डुवर्स लगायतका क्षेत्रहरूमा बोलिने नेपाली भाषा आफूहरूको प्राण भएको र यदि बेङ्गाली अथवा हिन्दी नै बोल्ने विचार भए बङ्गालमा गएर बोल्न उनले चेतावनी पनि दिएका छन्।
नेपाली भाषा हामी भारतीय गोर्खाहरूको लागि होइन। यो नेपाली भाषा मनाउनु हो भनेदेखि चाहिँ नेपालमा जानुपर्छ।
यो मान्छे चाहिँ को रहेछ गाइस होइन, मलाई मेन्सन गर्नु होला होइन। यो मान्छेलाई चाहिँ म भेटेर नै बात गर्नु मन लाग्यो होइन। अनि एउटा कुरा कान खोलेर सुन्नुहोस् तपाईँ, सिक्किम, दार्जिलिङ, कालिम्पोङ, सिलगढी, डुवर्स जति पनि भारतभरिमा छरिएर बसेको नेपाली दाजुभाइहरूले चाहिँ नि नेपाली भाषाको मान्यता पाइसकेको छौँ। त्यसैले गर्दा हामी छाती फुलाएर बोल्न सक्छौँ, हामी नेपाली हो र नेपाली भाषा हाम्रो ज्यान हो। तपाईँलाई नेपाली भाषा पच्दैन र नेपाली भाषा बोल्न मन पर्दैन भने जानुहोस् तपाईँ बेङ्गाली भाषा बोलेर देखाउनुहोस्। नेपाली भाषालाई विरोध गर्ने काम छोडिदिनुहोस्, नत्र भोलिको दिनमा नेपाली दाजुभाइ एक भएर उठ्यो भने नि धोती न टोपी होला।
ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणिन्द्र नेपालले चीनले ग्रेटर नेपाललाई नैतिक समर्थन गर्ने बताएका छन्। आफू केही समय अगाडि चीन भ्रमणमा जाँदा चीनका राष्ट्रपति सि जिनपिङका अति निकटस्थ वरिष्ठ नेताहरूसँग आफूले ग्रेटर नेपालको बारेमा चर्चा गरेको र ग्रेटर नेपालको नक्सा पनि हस्तान्तरण गरेको उनले बताएका छन्। त्यति बेला आफूले चीनले हङकङ र मकाउ फिर्ता पाए जस्तै नेपालले पनि दार्जिलिङ, सिक्किम लगायतका भूभाग फिर्ता पाउनुपर्ने चिनिया कम्युनिस्ट पार्टीका वरिष्ठ नेताहरूसँग कुरा गरेको बताएका छन्। सो अवसरमा चीनका वरिष्ठ नेताहरूले नेपालले ग्रेटर नेपालका भूभागहरू दार्जिलिङ, सिक्किम, कुमाउँ लगायतका विभिन्न क्षेत्रहरूमा दाबी गर्नु जायज भएको र त्यो नेपालको अधिकार क्षेत्रभित्र रहेको बताएका थिए। साथै उनीहरूले ग्रेटर नेपालको अभियानमा निरन्तर लाग्न आग्रह पनि गरेको ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणिन्द्र नेपालको दाबी रहेको छ।
म चीन चाहिँ अब छोटो अवधिमा 8-9 पटक नै पुगेँ। मैले त्यहाँका चाहिँ कूटनीतिक हस्तीहरूसँग पनि भेटघाट गरेँ। मैले ग्रेटर नेपालको नक्सा पनि उनीहरूलाई बुझाएँ र मैले चाहिँ तिमीहरूले हङकङ पाउँछौ भने हामीले दार्जिलिङ किन नपाउने, तिमीहरू चाहिँ सुपर पावर हुन लागेको, तिमीहरूको मोरल सपोर्ट हामी चाहन्छौँ मैले भने। होइन, उहाँहरूले तपाईँहरूको मुद्दा चाहिँ तपाईँहरूको इस्यु चाहिँ जायज छ भन्ने कुरा पनि उहाँहरूले गर्नुभयो।
कुन लेभलको, कुन स्तरको त्यहाँका नेताजी भनौँ, त्यहाँको डेलिगेट्सहरूसँग भेट्नु भएको थियो तपाईँ?
राष्ट्रपतिका निकटतम व्यक्तिहरूसँग पनि मैले भेटेको छु।
सि जिनपिङ।
अहिलेको राष्ट्रपतिको।
हजुर, भनेपछि उहाँहरूबाट अत्यन्त पोजिटिभ रेस्पोन्स पाउनु भएको छ तपाईँले।
हजुर, पोजिटिभ भन्नाले हामीले हङकङ लिए जस्तै तपाईँले लिन पाउनुपर्छ, यो कुरा, यो माग जायज हो भन्नुभएको छ उहाँहरूले, होइन।
ए
अब त्यो के भने तपाईँ लड्नुहोस्, तपाईँलाई हामी सपोर्ट गर्छौँ, सेना चाहिन्छ भने पनि दिन्छौँ, पैसा चाहिन्छ भने पनि दिन्छौँ भन्ने कुरा चाहिँ म एउटा चाहिँ ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको अध्यक्ष, कुनै ठुलो एउटा चाहिँ राजनीतिक पदाधिकारी पनि होइन, सरकारको चाहिँ मन्त्रालयमा रहेको कुनै ठुलो चाहिँ पदाधिकारी पनि होइन। त्यो सन्दर्भमा चाहिँ म त्यहाँ पुगेर मैले उहाँहरूलाई भेट्न पाउनु नै मेरो लागि ठुलो कुरा हो र मेरो आवाज उहाँहरूले सुनिदिनु पनि मलाई खुसी लाग्ने कुरा हो। त्यो म मार्फत सारा नेपालीका निमित्त खुसी लाग्ने कुरा हो कि हङकङ लिने चिनले दार्जिलिङ पनि लिनु चाहिँ नैतिक हिसाबले चाहिँ गलत होइन भन्ने कुरा भन्नु पनि त्यो हाम्रो निम्ति अब ठुलै कुरा हो। तर के भने अब तपाईँले अघि भन्नुभयो नि, अब यो मुद्दा चर्किँदै गयो भने चाइनाले चाहिँ नेपाल सरकारले चिन सरकारलाई चाहिँ मध्यस्थताका निमित्त अनुरोध गर्नु। नेपालको वास्तविक सिमाना चाहिँ पूर्वमा टिस्टादेखि पनि अझै 70 किलोमिटर पूर्व सुगौली सन्धिमै नगरकट्टा भन्ने ठाउँको नाउँ लेखेको छ। त्यो नगरकट्टा भन्ने ठाउँदेखि चाहिँ पश्चिमतिर जाँदाखेरि सतलज नदीसम्म, त्योभन्दा पारि काङ्गडा छ। काङ्गडामा चाहिँ 3-4 वर्ष लडे पनि हामीले चाहिँ कब्जा जमाए पनि हामी हारेर फर्किनु पऱ्यो। त्यस कारणले नगरकट्टा अथवा टिस्टा क्षेत्रदेखि पश्चिम हुँदै सतलज नदीसम्म चाहिँ नेपाल हो र त्यसको क्षेत्रफल चाहिँ 2,04,917 वर्ग किलोमिटर हो। तर के भने तराईको कुरा गर्दाखेरि चाहिँ 1812मा नेपाल र बेलायतबीच एउटा सन्धि भएको रहेछ। त्यो सन्धिले चाहिँ तिरहुत र चम्पारण भन्ने विशाल क्षेत्र छ क्या, त्यो गङ्गा उत्तर।
हजुर, बिहारमा पऱ्यो आजको मितिमा।
इरान विरुद्धको अपरेसन एपिक फ्युरीमा अमेरिकाले ठूलो हवाई क्षति बेहोरेको खुलासा भएको छ। अमेरिकी कङ्ग्रेसनल रिपोर्ट अनुसार यो अपरेसनमा अमेरिकाका 42 सैन्य विमान र ड्रोन नष्ट वा ठूलो मात्रामा क्षतिग्रस्त भएका छन्। यसमा 6वटा लडाकु र आक्रामक जेट रहेका छन्। नष्ट गरिएका जेटमा एउटा F-35, 4 F-15E strike eagle र एउटा A-10 Thunderbolt 2 रहेका छन्। सबैभन्दा ठूलो क्षति ड्रोन भएका छन्। 24 MQ-9 reaper र 1 MQ-4C Triton सहित कुल 25 ड्रोन नष्ट भएका छन्। साथै अन्य 11 विमान नष्ट वा क्षतिग्रस्त भएका छन्। न्युयोर्क टाइम्सको रिपोर्ट अनुसार अमेरिका र इजरायलले इरानमा हमला गर्दा उसको आणविक र मिसाइल क्षमता कमजोर पार्न मात्र होइन, कु गर्ने योजना पनि रहेको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँगको सम्भावित सम्झौता धेरै हदसम्म तय भइसकेको बताएका छन्। उक्त सम्झौताका लागि विस्तृत विवरण छिट्टै सार्वजनिक गरिने उनले बताएका छन्। ट्रम्पले शनिबार पनि सम्झौताबारे थप विवरण खुलाएनन्, तर त्यसमा होर्मुज जलमार्ग खुलाउने विषय समावेश हुने जानकारी दिए। उनले सम्झौताका अन्य विस्तृत विवरण सार्वजनिक नगरे पनि इरानलाई आणविक हतियार प्राप्त गर्नबाट पूर्ण रूपमा रोक्नुपर्नेमा जोड दिए। संयुक्त राज्य अमेरिका, इस्लामिक गणतन्त्र इरान र उल्लेख गरिएका अन्य विभिन्न देशहरूबीच अन्तिम रूप दिन बाँकी रहेको एउटा सम्झौता धेरै हदसम्म तय भइसकेको छ, ट्रम्पले सामाजिक सञ्जाल ट्रुथमा लेखेका छन्। अहिले सम्झौताका अन्तिम पक्ष तथा विवरणमाथि छलफल भइरहेको छ र छिट्टै घोषणा गरिनेछ। यसअघि इरानबाट पनि सम्झौताबारे केही सकारात्मक सङ्केत आएको थियो। इरानको विदेश मन्त्रालयका प्रवक्ता इस्माइल बकाईले शनिबार सरकारी टेलिभिजनसँगको कुराकानीमा पछिल्लो एक हप्तामा अमेरिका र इरानका अडानहरू एकअर्कासँग नजिकिँदै गएको बताएका थिए, तर प्रमुख मुद्दाहरूमा अन्तिम सहमति भइसकेको अर्थमा यसलाई बुझ्न नहुने बताएका थिए। बकाईले इरानको उद्देश्य 14 बुँदाहरू समेटिएको एउटा रूपरेखामा आधारित सम्झौतामा पुग्नु रहेको बताए। हाल समझदारी पत्रलाई अन्तिम रूप दिने प्रक्रिया जारी रहेको र त्यसपछि 30 देखि 60 दिनभित्र थप वार्ता हुन सक्ने र अन्ततः अन्तिम सम्झौतामा पुग्न सकिने उनले बताए। अमेरिकी राष्ट्रपतिको कार्यालय व्हाइट हाउस नजिकै गोली चलेको छ। शनिबार साँझ व्हाइट हाउस नजिकै रहेको सुरक्षा चेक पोइन्टमा एक बन्दुकधारीले गोली चलाएका हुन्। अमेरिकी सिक्रेट सर्भिसका अनुसार एक व्यक्तिले आफ्नो झोलाबाट बन्दुक निकालेर सुरक्षाकर्मीमाथि गोली चलाएका थिए। लगत्तै सुरक्षाकर्मीहरूले जवाफी फायर गर्दै ती व्यक्तिलाई गोली हानेका थिए। जवाफी कारबाहीमा गोली हानेपछि उनको मृत्यु भएको अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सले जनाएको छ। गोली लागेका संदिग्धलाई अस्पताल लगिए पनि उपचारको क्रममा मृत्यु भएको थियो। घटनामा एक सर्वसाधारण व्यक्ति पनि गोली लागेर घाइते भएका थिए, तर उनको अवस्था कस्तो छ भन्ने स्पष्ट भइसकेको छैन। घाइतेलाई लागेको गोली कसले चलाएको थियो भन्ने विषयमा अनुसन्धान भइरहेको छ। रोइटर्सका अनुसार ती व्यक्ति मानसिक रूपमा अस्थिर रहेको र यसअघि उनलाई उक्त क्षेत्रबाट टाढा रहन आदेश जारी गरिएको एक सुरक्षा अधिकारीले बताएका छन्। घटनामा कुनै सुरक्षाकर्मी घाइते नभएको जनाइएको छ। घटना हुँदा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प व्हाइट हाउसभित्रै रहेका थिए। साँझ करिब 6:15 बजे व्हाइट हाउस परिसर वरपर लगातार गोलीको आवाज सुनिएको थियो। त्यसपछि त्यहाँ रहेका पत्रकार तथा टेलिभिजन टोलीलाई सुरक्षाको लागि आश्रय लिन निर्देशन दिइएको थियो। केही समयका लागि लागू गरिएको सुरक्षा लकडाउन करिब 6:50 बजे हटाइएको बताइएको थियो। गोली चलाउने व्यक्तिबारे थप खुलेको छैन। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले क्युबाले अमेरिकाका लागि राष्ट्रिय सुरक्षा खतरा खडा गरेको र शान्तिपूर्ण सम्झौताको सम्भावना उच्च नरहेको बताएका छन्। सन् 1996मा दुईवटा विमान खसाली अमेरिकी नागरिकको हत्या गरेको अभियोगमा अमेरिकाले क्युबाका पूर्व राष्ट्रपति राउल क्यास्ट्रो विरुद्ध मुद्दा दर्ता गरेको भोलिपल्ट रुबियोको यस्तो कडा टिप्पणी आएको हो। बिहिबार पत्रकारहरूसँग कुरा गर्दै रुबियोले वासिङटनको प्राथमिकता कूटनीतिक समाधान नै रहेको तर राष्ट्रपति डोनाल्ड ट्रम्पसँग आफ्नो देशलाई कुनै पनि खतराबाट जोगाउने अधिकार र दायित्व रहेको चेतावनी दिए। उनले क्युबालाई यो क्षेत्रकै आतंकवादको प्रमुख प्रायोजक मध्ये एक भएको आरोप समेत लगाए। यता क्युबाका विदेश मन्त्री ब्रुनो रोड्रिगोजले रुबियोको दाबीलाई झुटको संज्ञा दिँदै आफ्नो देशले अमेरिकालाई कहिल्यै खतरामा नपारेको स्पष्ट पारेका छन्। रोड्रिगोजले सामाजिक सञ्जाल एक्स मार्फत रुबियोले सैन्य आक्रमणलाई उक्साउन खोजेको र क्युबामाथि निर्ममतापूर्वक प्रहार गरिरहेको आरोप लगाए। करेन्ट तथा लाली ब्रान्डका चाउचाउ जनस्वास्थ्य हिसाबले जोखिमयुक्त ठहर गर्दै खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले गत वैशाख 31 गते उक्त चाउचाउ बजारबाट फिर्ता गर्न आदेश जारी गरे पनि त्यसको पूर्ण कार्यान्वयन हुन सकेको छैन। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका प्रवक्ता बालकुमारी शर्माले विभागको आदेश अनुरूप बजारबाट चाउचाउ उठाएको प्रमाण सहित विवरण पेश गर्न प्रालीलाई पत्राचार गरिसकेको जानकारी दिँदै भनेका छन्, त्यसको पालना भएको छ कि छैन हामी बुझ्दैछौँ। गुणस्तरहीन चाउचाउ उत्पादन गरेको अभियोगमा कम्पनी विरुद्ध मुद्दा हाल्ने तयारी पनि गरिरहेका छौँ। कम्पनीले आदेश अवज्ञा गरेमा त्यस विरुद्ध पनि अर्को मुद्दा दायर गर्नेछौँ। विभागले फिर्ताको आदेश दिएको एक साताभन्दा बढी समय बितिसक्दा पनि सो आदेशको पूर्ण रूपमा कार्यान्वयन नभएको जिकिर गर्दै राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जनले भनेका छन्, स्वास्थ्यका हिसाबले हानिकारक र गुणस्तरहीन चाउचाउ अहिले पनि बजारमा छ्यापछ्याप्ती रहेको पाइएको छ। रूपन्देहीको तिलोत्तमा नगरपालिका वडा नम्बर 15 स्थित यशोदा फुड्स प्रालीले ती चाउचाउ उत्पादन गर्दै आएको छ। बजारबाट फिर्ता गर्न आदेश दिएर मात्र विभागको दायित्व पूरा नहुने टिप्पणी गर्दै उनले भनेका छन्, चाउचाउ बिक्री वितरण नगर्न र बिक्री वितरण गरिए जफत गर्न विभागको पूरा संयन्त्र परिचालन गर्नुपर्दछ, अनि मात्र जनस्वास्थ्यप्रति सरकारी प्रतिबद्धता पूरा हुनेछ। विभागले बजार अनुगमन गर्दा केही चाउचाउ सङ्कलन गरी नमुना परीक्षण गरेको थियो। 50 ग्रामको लाली ब्रान्डको चाउचाउ र 100 ग्राम करेन्ट चाउचाउको गुणस्तर परीक्षण गर्दा मापदण्ड अनुसारको एक्सट्र्याक्टेड फ्याक्टको एसिड भ्यालु नपाइएको खाद्य प्रविधि तथा गुणस्तर नियन्त्रण विभागले जनाएको छ। त्यसपछि लाली ब्रान्डका ब्याच नम्बर 02A र 100 ग्रामको ब्याच नम्बर 04A को चाउचाउ बजारबाट तत्काल फिर्ता गर्न र बिक्री वितरण नगराउन गत वैशाख 31 गते आदेश जारी गरेको थियो। विभागले खाद्य तथा गुणस्तर ऐन 2081 दफा 38 को 2 प्रावधानमा टेकेर सो आदेश दिएको थियो। करेन्ट र लाली ब्रान्डका चाउचाउ गुणस्तरहीन भएको दावी गर्दै मञ्चले 2 वर्षअघि नै सरकारको ध्यानाकर्षण गराएको दावी गर्दै अध्यक्ष महर्जनले भनेका छन्, त्यतिबेला सरकारले हाम्रो ध्यानाकर्षणलाई बेवास्ता गर्यो, निकै ढिलाइ गर्दै अहिले बल्ल सरकारले त्यसको गुणस्तर परीक्षण गरेको हो। यो चाउचाउमा अजिनोमोटोको मात्रा निकै बढिरहेकाले जनस्वास्थ्यका लागि हानिकारक र त्यसमाथि बालबालिकाको स्वास्थ्यमा गम्भीर क्षति पुर्याउन सक्ने खबरदारी पनि गरेको थियो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले युरोप भ्रमणका क्रममा पत्रकारका प्रश्नको उत्तर नदिएको विषयमा विवाद भएको छ। विवाद बढ्दै गएपछि भारतीय विदेश मन्त्रालय देशको लोकतन्त्रको बचाउ गर्नुपर्ने अवस्थामा पुगेको छ। प्रधानमन्त्री मोदीको भ्रमणमा यस्तो विषयमा सरकारले जवाफ दिनु परेको यो दोस्रो पटक हो। नर्वेका प्रधानमन्त्री योनास गार स्टोरसँगको संयुक्त पत्रकार सम्मेलनमा एक महिला पत्रकारले प्रधानमन्त्री मोदीलाई मिडियाका प्रश्नको उत्तर दिन आग्रह गरिन्, तर मोदीले कुनै प्रश्नको उत्तर दिएनन्। युरोपेली देशहरूको भ्रमणमा पुगेका विदेशी नेताहरूलाई पत्रकारले प्रश्न सोध्ने पुरानै परम्परा रहेको छ। नर्वेकी पत्रकार हेल लिङले पनि विदेश मन्त्रालयको ब्रिफिङमा मानवाधिकारको विषयमा प्रश्न सोधेकी थिइन्। विदेश मन्त्रालयका एक वरिष्ठ अधिकारीले त्यसको उत्तर दिँदै भारत एक सभ्य राष्ट्र भएको बताए। यसअघि ओस्लो स्थित सरकारी गेस्ट हाउसमा मोदी र नर्वेकी पत्रकार हेल लिङले पनि विदेश मन्त्रालयको ब्रिफिङमा मानवाधिकारको विषयमा प्रश्न सोधेकी थिइन्। विदेश मन्त्रालयका एक वरिष्ठ अधिकारीले त्यसको उत्तर दिँदै भारत एक सभ्य राष्ट्र भएको बताए। यसअघि ओस्लोमा रहेको सरकारी गेस्ट हाउसमा मोदी र नर्वेका प्रधानमन्त्री स्टोरको पत्रकार सम्मेलन सकिएपछि हेल लिङले एक प्रश्न सोधेकी थिइन्। हेल लिङले सोधेको प्रश्न थियो, प्रधानमन्त्री मोदी, तपाई विश्वका स्वतन्त्र प्रेसका प्रश्नको उत्तर किन दिनुहुन्न? सरकारका लागि तपाई विश्वासयोग्य हुनुहुन्छ? यो प्रश्नमा प्रधानमन्त्री मोदी कुनै उत्तर दिएनन्। हेलको प्रश्नबारे भारतमा पनि व्यापक बहस भइरहेको छ। लोकसभामा विपक्षी दलका नेता राहुल गान्धीले प्रधानमन्त्री मोदीको आलोचना गर्दै उनी प्रश्नसँग डराएको बताएका छन्। भारतको प्रमुख अङ्ग्रेजी पत्रिका द हिन्दूका दिल्ली स्थित सम्पादक वर्गिस के जोर्जले सामाजिक सञ्जाल एक्समा यसबारेमा टिप्पणी गरेका छन्। भारतमा पत्रकारिता र लोकतन्त्रको बारेमा धेरै चिन्ताहरू हुन सक्दछन्, तर लोकतन्त्र वा पत्रकारिताको लागि नर्वेलाई अन्तिम मानक मान्नु विभिन्न देशहरूको विशिष्ट परिस्थितिलाई बेवास्ता गर्नु हो। मोदीको द नेदरल्यान्ड्स भ्रमणमा पनि स्थानीय पत्रकारहरूले पत्रकार सम्मेलनमा प्रश्न सोध्ने मौका नदिएको विषयमा आपत्ति जनाएका थिए। विदेश मन्त्रालयका वरिष्ठ अधिकारी सिबी जोर्जले यसबारेमा स्पष्टीकरण दिँदै भनेका थिए, प्रश्न सोध्ने व्यक्तिको बुझाइको कमीका कारण हामीले यस्ता प्रश्नहरूको सामना गरिरहेका छौँ। यस्तै विदेश मन्त्रालयको ब्रिफिङमा भ्रमणको निम्तो दिएका देशका नेताहरूले भारतीय पक्षलाई सञ्चार माध्यमका प्रश्नहरूको उत्तर दिन आग्रह गरे वा नगरेको र सरकारले आफ्नो नीतिमा पुनर्विचार गर्ने सम्भावनाबारे सिबी जोर्जलाई प्रश्न सोधेको थियो। उनले प्रधानमन्त्रीको भ्रमणबारे सोधिएका प्रश्नहरूको उत्तर विदेश मन्त्रालयले दिने प्रतिक्रिया दिए। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी सन् 2022मा जर्मनीको भ्रमणमा गएका थिए। त्यसबेला जर्मनीमा ओलाफ सोल्ज चान्सलर रहेका थिए। जर्मनीमा कुनै विदेशी नेताले चान्सलरलाई भेटेपछि मिडियाका अगाडि आएर पत्रकारहरूका प्रश्नको उत्तर दिने चलन रहेको छ, तर मोदीको भ्रमणमा त्यस्तो भएन। त्यसपछि जर्मन प्रसारक डिडब्लुका प्रमुख अन्तर्राष्ट्रिय सम्पादक रिचर्ड वाकरले यो मुद्दा उठाए लगत्तै उनले सामाजिक सञ्जाल एक्समा लेखे, मोदी र सोल्ज अब बर्लिनका पत्रकार समक्ष उपस्थित हुने कार्यक्रम रहेको छ। दुई सरकारबीच 14 सम्झौताहरू घोषणा गरिनेछ। यद्यपि भारतीय पक्षको अनुरोधमा एउटा पनि प्रश्न ल्याइने छैन। त्यसपछि डिडब्लुले आफ्नो समाचारमा लेख्यो, मोदी र सोल्जको संयुक्त पत्रकार सम्मेलनमा पत्रकारहरूलाई प्रश्न सोध्न दिइएन। विवरणहरूका अनुसार यो निर्णय प्रधानमन्त्री मोदीको अनुरोधमा गरिएको हो। इरानले विश्वकै संवेदनशील समुद्री व्यापार मार्गमध्ये पर्ने स्ट्रेट अफ होर्मुजमाथि आफ्नो नियन्त्रण अझ कडा बनाउने कदम स्वरूप नयाँ व्यवस्थापन तथा अनुगमन क्षेत्रको सीमा औपचारिक रूपमा निर्धारण गरेको छ। नयाँ गठन गरिएको पर्सियन गल्फ स्टेट अथोरिटी पिजिएसले अब जलघाँटी पार गर्ने जहाजहरूको अनिवार्य रूपमा समन्वय र अनुमति लिनुपर्ने व्यवस्था लागू गरेको जनाएको छ। पिजिएसएले सामाजिक सञ्जाल एक्स मार्फत सार्वजनिक गरेको विवरण अनुसार नयाँ पर्यवेक्षण क्षेत्र इरानको कुह मोबारकदेखि संयुक्त अरब इमिरेट्सको फुजैराको दक्षिणी समुद्री क्षेत्रसम्म फैलिएको छ। यो क्षेत्र स्ट्रेट अफ होर्मुजको पूर्वी भागमा पर्ने बताइएको छ। इरानको केस्म टापुको अन्तिम बिन्दु र संयुक्त अरब इमिरेट्सको उम्म अल कैबनलाई जोड्ने काल्पनिक रेखाबाट यो व्यवस्थापन क्षेत्र सुरु हुने उल्लेख गरिएको छ। नयाँ व्यवस्था अनुसार होर्मुज जलघाँटी हुँदै यात्रा गर्न चाहने जहाजहरूले पर्सियन खाडी जलमार्ग व्यवस्थापन निकायसँग अनिवार्य रूपमा समन्वय गर्नुपर्नेछ। साथै पिजिएसबाट पूर्व अनुमति नलिई कुनै पनि जहाजले उक्त क्षेत्रमा प्रवेश गर्न नपाउने स्पष्ट पारेको छ।
व्यवस्थापन निकायले जलमार्गको सुरक्षा, सञ्चालन र निगरानीलाई व्यवस्थित बनाउने उद्देश्यले यस्तो कदम चालिएको जनाएको छ। यो घोषणा अमेरिका र इरानबीच जारी शान्ति वार्तामा कुनै प्रगति नभइरहेका बेला आएको हो। दुवै पक्ष आफ्ना अडानमा अडिग रहेका छन्। वासिङटनले इरानको आणविक कार्यक्रम पूर्ण रूपमा रोक्न दबाब दिइरहेको छ भने तेहरानले आफ्नो ऊर्जा सुरक्षा र स्ट्रेट अफ होर्मुजमाथिको नियन्त्रणलाई राष्ट्रिय अधिकारको विषयका रूपमा प्रस्तुत गरिरहेको छ। इरानले सोमबार मात्रै स्ट्रेट अफ होर्मुजसँग सम्बन्धित सम्पूर्ण गतिविधिहरूको अनुगमन र व्यवस्थापन गर्न नयाँ नियामक निकाय स्थापना गरेको घोषणा गरेको थियो। इस्लामिक गणतन्त्रको सर्वोच्च राष्ट्रिय सुरक्षा परिषदले पनि पिजिएसएको आधिकारिक एक्स खाता सक्रिय भएको जानकारी पुनः सार्वजनिक गर्दै नयाँ निकाय सञ्चालनमा आएको पुष्टि गरेको थियो। विश्लेषकहरूले यस कदमलाई विश्व ऊर्जा आपूर्ति प्रणालीसँग प्रत्यक्ष सम्बन्धित रणनीतिक सन्देशका रूपमा हेरिरहेका छन्। स्ट्रेट अफ होर्मुज विश्वकै महत्त्वपूर्ण तेल ढुवानी मध्ये एक मानिन्छ। यहाँबाट विश्वको ठूलो हिस्सा कच्चा तेल तथा ऊर्जा आपूर्ति हुने गर्दछ। इरान युद्धका कारण 4 दिने भ्रमणका लागि पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफ शनिबार चीन प्रस्थान गरेको चिनिया सरकारी सञ्चार माध्यमले जनाएको छ। पाकिस्तानी प्रधानमन्त्रीले चिनिया उच्च अधिकारीसँग भेट्ने कार्यक्रम तय भएको तर उनीहरूबीच मध्यपूर्वमा जारी द्वन्द्वको बारेमा छलफल हुनेछ वा हुने छैन भन्ने विषयमा चिनिया विदेश मन्त्रालयले अझै भनाई सार्वजनिक गरेको छैन। इस्लामाबाद र बेजिङ दुवैले मध्यपूर्वको तनाव अन्त्यका लागि मध्यस्थता गर्न खोजेका छन्। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँगको वार्ता रोकिएको बताएका छन्। फेब्रुअरीमा इरानमाथि अमेरिका इजरायल आक्रमणबाट सुरु भएको युद्ध अन्त्य गर्ने प्रयासस्वरूप पाकिस्तानको मध्यस्थतामा अप्रेल 8 देखि 2 हप्ताका लागि युद्धविरामको घोषणा गरिएको थियो। युद्धले मध्यपूर्वलाई सङ्कटग्रस्त बनाएको छ भने विश्व अर्थतन्त्रलाई तहसनहस पारेको छ। चीनको 4 दिने औपचारिक भ्रमणको लागि प्रधानमन्त्री शरीफ शनिबार झेजियाङ प्रान्तको ह्वाङझाउ स्थित विमानस्थलमा अवतरण गरेको चिनिया सरकारी समाचार एजेन्सी सिन्हाले जनाएको छ। यसै साताको सुरुमा चिनिया विदेश मन्त्रालयका प्रवक्ता गुओ जियाकुनले साझा चासोका विषयहरू मात्र छलफल हुने बताए। गुओले मध्यपूर्वमा शान्ति र स्थिरताको शीघ्र बहालीका लागि चीनले पाकिस्तानसँग मिलेर काम गर्ने बताए। उनले भने, शान्ति प्रवर्धन गर्न र युद्ध अन्त्य गर्न निष्पक्ष र सन्तुलित मध्यस्थताको भूमिका निर्वाह गर्न चीनले पाकिस्तानलाई सहयोग गर्नेछ। पछिल्लो समय पाकिस्तानले अमेरिका र इरान बीचको तनावमा पनि मध्यस्थकर्ताको भूमिका निर्वाह गर्ने प्रयास गरिरहेको छ। गत महिना इस्लामाबादमा वार्ता आयोजना गर्दै पाकिस्तानले आफूलाई कूटनीतिक समन्वयको केन्द्रका रूपमा प्रस्तुत गरेको थियो। यसैबीच पाकिस्तानका सेना प्रमुख फिल्ड मार्शल असिम मुनिर बिहिबार तेहरान भ्रमणमा गएका छन्। यो भ्रमणलाई पनि क्षेत्रीय सुरक्षा संवादको भागका रूपमा हेरिएको छ। चीनले भने मध्यपूर्व सङ्कटमा अहिलेसम्म तुलनात्मक रूपमा कूटनीतिक भूमिका निर्वाह गर्दै आएको छ। फोन संवाद र सम्बन्धित खाडी देशका अधिकारीहरूसँगको बैठक मार्फत बेजिङले संवादलाई निरन्तरता दिइरहेको छ। गत हप्ता बेजिङमा चिनिया राष्ट्रपति सि जिनपिङसँग भएको उच्चस्तरीय वार्तापछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले फक्स न्युजलाई दिएको अन्तर्वार्तामा चीनले होर्मुज जलघाँटी खुल्ला राख्न सहयोग गर्ने प्रस्ताव गरेको दावी गरेका थिए। यो जलमार्ग युद्ध सुरु भए यता ऊर्जा आपूर्तिका लागि संवेदनशील बिन्दु बनेको छ। गाजामा जारी सैन्य द्वन्द्वका कारण पचासौँ हजार सर्वसाधारणको ज्यान जानुको साथै घर, विद्यालय र आश्रयस्थल लगायत करिब 90% नागरिक पूर्वाधारहरू ध्वस्त भएका छन्। इजरायलको कडा नाकाबन्दीका कारण पानी, खाद्यान्न, बिजुली र सरसफाई जस्ता अत्यावश्यक सेवाहरूको पहुँच गम्भीर रूपमा सीमित बनेको छ। बाँचेका नागरिकहरू पनि भोकमरी, बारम्बारको विस्थापन र महामारीको जोखिममा जुधिरहेका छन्। इजरायलको कडा नाकाबन्दीका कारण पानी, खाद्यान्न, बिजुली र सरसफाई जस्ता अत्यावश्यक सेवाहरूको पहुँच गम्भीर रूपमा सीमित बनेको छ। यसै पृष्ठभूमिमा संयुक्त राष्ट्रसङ्घीय निकाय युएन वुमनले गाजामा महिला र बालबालिकामाथि युद्धको मूल्य शीर्षकको पैरवी प्रतिवेदन सार्वजनिक गरेको छ। सन् 2026 अप्रिल 17मा जारी गरिएको यस प्रतिवेदनले अक्टोबर 2023 देखि डिसेम्बर 2025 सम्मको अवधिलाई समेट्दै मानवीय सङ्कटले महिला र बालबालिकामा पारेको लैङ्गिक असरको विश्लेषण गरेको छ। यस प्रतिवेदनलाई उद्धृत गर्दै भारतस्थित प्यालेस्टाइनी दूतावासले जारी गरेको प्रेस विज्ञप्ति अनुसार गाजा द्वन्द्वमा ज्यान गुमाउने मध्ये 70% भन्दा बढी महिला र बालबालिका रहेका छन्।
नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल शनिबार रुस प्रस्थान गरेका छन्। रसियन कम्युनिस्ट पार्टीको निमन्त्रणामा पूर्व प्रधानमन्त्री नेपाल अन्तर्राष्ट्रिय कम्युनिस्ट सम्मेलनमा सहभागी हुन त्यसतर्फ प्रस्थान गरेका हुन्। रुसमा यही जेठ 11 गते हुने सम्मेलनमा उनले सम्बोधन गर्ने कार्यक्रम रहेको पार्टीका नेता ताज मोहम्मद मियाँले जानकारी दिएका छन्। भ्रमणका क्रममा उनले रसियन कम्युनिस्ट पार्टीका महासचिव गेन्नाडी जोहानोभ लगायत शीर्ष नेताहरूसँग भेटवार्ता गर्ने कार्यसूची रहेको छ। उनले नेपाल र रुसबीचको मैत्री सम्बन्ध, आर्थिक विकास र आपसी हितका विषयमा छलफल गर्नेछन्। उनी यही जेठ 13 गते स्वदेश फर्कने कार्यतालिका रहेको छ। नेता नेपालको नेतृत्वमा पार्टी प्रवक्ता प्रकाश ज्वाला पनि उक्त कार्यक्रममा सहभागी हुन त्यसतर्फ प्रस्थान गरेका छन्। पार्टीका नेता तथा कार्यकर्ताले सहसंयोजक नेपाल र प्रवक्ता ज्वालालाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विदाई गरेका थिए। भारतको तेलङ्गाना राज्यमा अत्यधिक गर्मी र लू अर्थात् तातो हावाको लहरका कारण 16 जनाको मृत्यु भएको छ। राज्यका राजस्व मन्त्री पोङ्गुलेटी श्रीनिवास रेड्डीले शनिबार उक्त जानकारी दिएका हुन्। सरकारले प्रत्येक मृतकका परिवारलाई राहत उपलब्ध गराउने घोषणा पनि गरेको छ। शनिबार मन्त्री रेड्डीले अधिकारीहरूसँग बैठक गरी हिटवेभका कारण सिर्जित अवस्थाबारे छलफल गरेका थिए। बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै उनले जिल्लाका प्रमुख अधिकारी कलेक्टरहरूको प्रतिवेदनका आधारमा सबैभन्दा धेरै 4 जनाको मृत्यु जयशङ्कर भूपालपल्ली जिल्लामा भएको जानकारी दिए। त्यसपछि वारङ्गल अर्बन, करिमनगर र निजामाबाद जिल्लामा 3-3 जनाको मृत्यु भएको छ। यस्तै जोगुलाम्बा गडवाल, रङ्गारेड्डी र सूर्यापेट जिल्लामा 1-1 जनाको मृत्यु भएको बताएका छन्। राज्य सरकारले प्रत्येक मृतकका परिवारलाई 4 लाख भारतीय रुपैयाँ उपलब्ध गराउने बताएको छ। हवस् त, यिनै खबरसँगै विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर तथा सुनेर साथ दिनुहुने तपाई सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै आजको विश्व खबरबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।